वास्तवमा घेदुङको कुरा जोडियो, घेदुङले 14 करोड झ्वाम पार्यो, कति करोड झ्वाम पार्यो भन्ने कुराहरू छ। वास्तवमा त्यो अघि हिरालालजीले पनि के कुरा राख्नुभयो, सत्य कुरा चाहिँ त्यो होइन। समुदायको विषयलाई हेर्दाखेरि कतिपय हाम्रो व्यक्तिगत कुराहरू हामीले बिर्सिन सक्नुपर्ने पनि हुन सक्छ। यो विषयमा पनि अलिकति गहन हुन म आग्रह गर्छु, अनुरोध गर्छु। र हामी पत्रकारिता गरिरहँदाखेरि तामाङ भाषामा मात्रै समाचार भन्नुपर्छ भन्ने छैन। हामीले क्यामेराहरू बोकिरहँदाखेरि, हामीले कलम चलाइरहँदाखेरि हाम्रो समुदायको मुद्दाहरूलाई कसरी उठाउने यो विषयमा पनि हामी सचेत हुन जरुरी छ। यो प्रवीण बलज्यू हुनुहुन्छ, धेरै मञ्चमा धेरै ठाउँमा उहाँ चर्को स्वरमा कुर्लिनुहुन्छ। म प्रवीण बलज्यूलाई पनि अध्ययन गर्न अनुरोध गर्छु, भित्र छिरेर अध्ययन गर्नुहोस् नि। 51 सालमा म बच्चै हुँदाखेरि इन्दिरा, माफ गर्नु होला, रमिता नानाको स्वरबाट तामाङ भाषाको समाचार प्रसारण हुँदा कति खुसी हुन्थ्यो, धेरै खुसी भएँ त्यतिखेर। त्योभन्दा पनि खुसी त रेडियो नेपालको नेतृत्व तह कार्यकारी निर्देशकमा एकजना तामाङको छोरो, त्यही पनि आफ्नै दाजु अमरध्वज बल पुग्दाखेरि त खुट्टा त कति माथि उफ्रियो। हाम्रो अधिकारको सवालहरू साङ्गठनिक रूपमा उठानको लागि पनि एउटा सङ्गठनको आवश्यक छ। त्यो सङ्गठन भनेको तामाङ पत्रकार सङ्घ हो। हाम्रो सदस्यता शुल्कदेखि लिएर ग्रेन घेदुङ बनाउने भन्ने अभियानको पैसा सबै त्यहाँ छ। त्यो पैसा डुब्नुमा यमुना आइडलको गल्ती हो, हाम्रो गल्ती त होइन नि।
शुभकामना मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तामाङ पत्रकार सङ्घको सङ्घीय महासचिव तीर्थमान बल सरलाई। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय दाजु, रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज बलज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिव प्रवीण बलज्यू, त्यसैगरी आदरणीय आस्याङ रोज मोक्तानज्यू, तामाङ कलाकार सङ्घका अध्यक्ष विशाल काल्तानज्यू, नेपाल तामाङ घेदुङका भाषा लिपि साहित्य विभागका प्रमुख सङ्घीय सदस्य हिरालाल दोङज्यू, त्यसैगरी चलचित्रकर्मी आसमान वाइबाज्यू, तामाङ चलचित्र निर्देशक सङ्घका अध्यक्षज्यू, कलाकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, तामाङ पत्रकार सङ्घका भक्तपुर शाखाका सम्पूर्ण मित्रहरू, साथीहरूलाई सर्वप्रथम हार्दिक फ्याफुल्लाको अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै बोल्दिनँ, यहाँ विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। साङ्गठनिक कुराहरू सुदिनजीले राखिसक्नु भएको छ, काठमाडौँ जिल्ला शाखाका अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। अझै अग्रज व्यक्तित्व हामी तामाङ पत्रकार सङ्घ भनेर उभिरहेका छौँ, त्यो संस्थाको संस्थापक व्यक्तित्व आजको प्रमुख अतिथिज्यू, सञ्चार जगतको मेरो गुरु, मेरो अभिभावक अमरध्वज बलज्यू हुनुहुन्छ। त्यही भएर म धेरै बोल्दिनँ, केही शब्द मात्र बोल्न चाहन्छु। आज तामाङ पत्रकार सङ्घ भक्तपुर जिल्ला शाखाको चौथो अधिवेशन तथा सम्मान कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज हामी साङ्गठनिक रूपमा सातौं महाधिवेशनको सङ्घारमा उभिरहेका छौँ। हामी तामाङ पत्रकारहरूको साझा सङ्गठन, छाता सङ्गठन तामाङ पत्रकार सङ्घ सातौं महाधिवेशन निशा जोम्नाला म्राफ्री राप्सी चिबमला चुनुन पुसलाला ngaछला हप्तरी ngaथेन डुगते यम्बुरी निशा राष्ट्रिय जोमना ताबगेन मला। चुनुन जोमनाला पूर्व सन्ध्या संघाररी ताते ङनी संगठन विस्तार, संगठन सुदृढीकरण अभियान निमला। चुनुन अभियानला ताङरी तिनी खोपोङ जोङ शाखाला ब्लेछा जोङ जोमनारी दोगस्युबा मुला। हामी चौथो जिल्ला सम्मेलनमा उपस्थित भइरहेका छौँ। वास्तवमा तामाङ पत्रकार सङ्घको लामो इतिहास छ। संस्थापकज्यू यहीँ हुनुहुन्छ। 56-57 सालतिर जुन खालको अभियान चाल्नुभयो, 56-57 सालमा जुन खालको सपना देख्नुभयो, तामाङ पत्रकारहरूलाई एउटै छातामा ल्याउने, एउटै सङ्गठनमा ल्याउने, त्यो सपना 2061 मङ्सिरको 21 गते मात्रै सफल भयो। हामी वैधानिक रूपमा नेपालको कानुन अनुसार 2061 मङ्सिर 21 गते नेपाल सरकारको तत्कालीन श्री 5 को सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको साझा सङ्गठन, सामाजिक सङ्गठन हो। आजसम्म आइपुग्दाखेरि, लामो इतिहास पार गर्दै आजसम्म आइपुग्दाखेरि हामी बागमती प्रदेश, कोशी प्रदेश लगायत गरेर 24वटा जिल्लामा हाम्रो जिल्ला शाखाहरू विस्तार भइसकेको छ। 2वटा प्रदेश समिति सक्रिय छ र एउटा प्रवास समिति दक्षिण कोरिया प्रवास समितिमा, दक्षिण कोरियामा पनि हाम्रो प्रवास समिति सक्रिय छ। यसो भनिरहँदाखेरि तामाङ पत्रकारहरूको साझा सङ्गठन तामाङ पत्रकार सङ्घको इतिहास बताइरहँदाखेरि तामाङ पत्रकार सङ्घमा हामी किन आबद्ध हुने भन्ने विषय पनि उठ्न सक्छ। वास्तवमा हामी तामाङ पत्रकारहरूको साझा मुद्दाहरू, हाम्रो अधिकारको सवालहरू साङ्गठनिक रूपमा उठानको लागि पनि एउटा सङ्गठनको आवश्यक छ। त्यो सङ्गठन भनेको तामाङ पत्रकार सङ्घ हो। अहिलेसम्म तामाङ पत्रकारहरूको हक र हितको लागि तामाङ पत्रकार सङ्घ तत्कालीन सञ्चार समूहले धेरै कार्यहरू गर्दै आइरहेको छ। विशेष गरी सञ्चार गृहमा आबद्ध भइसकेपछि, सञ्चार कर्ममा लागिसकेपछि तामाङ पत्रकारहरूको अवस्था के छ, कस्तो छ, सञ्चार गृहमा उसको पारिश्रमिक के छ, हाम्रो ध्यान योतिर पनि केन्द्रित भएको थियो र विशेष गरी सञ्चार क्षेत्रमा टिक्नलाई गाह्रो भएको तामाङ पत्रकारहरूलाई तामाङ पत्रकार सङ्घले विभिन्न राहत कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। हामीले गरेको कार्यहरू धेरै छ, अझै धेरै गर्नुपर्छ। धेरै गर्ने जिम्मा हाम्रै हो। म थोरै मात्रै बोलेँ। यो जिम्मेवारी बोध गर्दै यो भक्तपुरमा रहेको तामाङ पत्रकारहरूको हक हितको लागि जुन खालको आज नयाँ टिम निर्माण हुँदैछ, त्यो नयाँ टिमले तामाङ पत्रकारहरू, विशेष गरी भक्तपुर केन्द्रित पत्रकार साथीहरूको हक र हितको कुराहरू उजागर गर्न सक्ने, बोक्न सक्ने नेतृत्व चयन गर्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ अघि हिरालालजीले अलिकति उठान गर्नुभयो, जुन म संस्थागत रूपमा तामाङ घेदुङमा पनि आबद्ध छु। तामाङ घेदुङको सञ्चार विभाग हेर्छु, सञ्चार विभागको पनि संयोजक छु, प्रमुख छु। हामीले क्यामेराहरू बोकिरहँदाखेरि, हामीले कलम चलाइरहँदाखेरि हाम्रो समुदायको मुद्दाहरूलाई कसरी उठाउने, यो विषयमा पनि हामी सचेत हुन जरुरी छ, सजग हुन जरुरी छ। तपाईहरूको कलम, तपाईहरूको बुम, तपाईहरूको क्यामेरा तामाङ समुदायको समाचार लेख्दाखेरि सही सत्य के हो त्यसमा पनि विश्लेषण गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। फलानाले यस्तो भन्यो रे, यस्तो रे भन्दैमा रेको भरमा पछाडि नदौडिकन वास्तविकता के हो त्यो बुझ्न, त्यो खोज्न पनि अनुरोध गर्छु। र वास्तवमा हामी समुदाय केन्द्रित पत्रकारिता गरिरहँदाखेरि हामीले गरेको पत्रकारिताले हाम्रो समुदायलाई कस्तो असर पर्छ त्यो पनि हामीले बुझ्न जरुरी छ। एउटा तामाङको छोरोले गर्नै नहुने काम गरिरहेको छ, त्यसलाई हामीले बाहिर ल्याउने कि नल्याउने? एउटा तामाङ तामाङ बीच झगडा भइरहेको छ, मुद्दा भइरहेको छ, त्यो समाचारलाई हामीले बाहिर ल्याउने कि नल्याउने, यो विषयमा पनि अध्ययन गर्न जरुरी छ, बुझ्न जरुरी छ। पत्रकारको हिसाबले, समाचारको हिसाबले त्यो समाचार बन्ला, तर त्यो समाचारले हाम्रो समुदायलाई कस्तो प्रभाव पार्छ, कस्तो असर गर्छ, यो विषयमा पनि बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ हामीले समाचार बनाइरहँदाखेरि, समाचार लेखिरहँदाखेरि हाम्रो व्यक्तिगत फाइदाको कुरा, नाफाको कुरा पनि हेर्छौँ। तर वास्तवमा हेर्ने हो भने तामाङ पत्रकार सङ्घमा आबद्ध अग्रज व्यक्तित्वहरूले सिकाउनु भएको कुरा उहाँहरूबाट गाइड हुँदै आउँदाखेरि हामीले सबभन्दा पहिला समुदायको लागि हेर्ने हो, समुदायको माग र मुद्दालाई हेर्ने हो, समुदायको विषयलाई सम्बोधन गर्ने हो। समुदायको विषयलाई हेर्दाखेरि कतिपय हाम्रो व्यक्तिगत कुराहरू हामीले बिर्सिन सक्नुपर्ने पनि हुनसक्छ। यो विषयमा पनि अलिकति गहन हुन म आग्रह गर्छु, अनुरोध गर्छु। र हामी पत्रकारिता गरिरहँदाखेरि तामाङ भाषामा मात्रै समाचार भन्नुपर्छ भन्ने छैन, तामाङमा मात्रै रिपोर्टिङ गर्नुपर्छ भन्ने छैन। आज कुन चाहिँ तामाङ संस्थाले कार्यक्रम गरेछ भनेर कार्यक्रम खोजिरहनुपर्छ भन्ने पनि छैन। अब हाम्रो क्यामेरा, हाम्रो कलम, हाम्रो क्यामेराको गुण राष्ट्रिय समाचारतिर पनि तेर्सिनुपर्छ। हामी मूलधारको पत्रकारिता क्षेत्र पनि हेर्नुपर्छ, त्यता पनि हामी छिर्नुपर्छ। वास्तवमा अमरध्वज बलहरू, फुलमान बलहरू यदि राष्ट्रिय मूलधारको पत्रकारितामा नलागेको भए आज हामीले गर्व गर्ने ठाउँ हुँदैन थियो होला। त्यही भएर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने पत्रकारिता गर्नुहोस्, त्यो सँगसँगै आफ्नो अध्ययनलाई पनि तीक्ष्ण बनाउनुहोस्, आफ्नो अध्ययनलाई पनि निरन्तरता दिनुहोस्। हामीले समाचार लेखिरहँदाखेरि, हामीले समाचार बनाइरहँदाखेरि राष्ट्रिय समाचारलाई पनि छुने कोसिस गर्नु पर्यो। त्यो समाचारले हाम्रो समुदायलाई कस्तो असर गर्छ त्यो पनि हेर्नु पर्यो। र हामी पत्रकारितामा छिरिरहँदाखेरि, पत्रकारिता गरिरहँदाखेरि यस्तै त रहेछ नि जिन्दगी भन्ने होइन। पत्रकारिता मार्फत जिउने हो, यहीँबाट कमाउने हो, यहीँबाट बिदा हुने हो, यसरी सोच्नुपर्छ। वास्तवमा रेडियो नेपालको लामो इतिहास छ, 2007 सालदेखिको यताको इतिहास छ। रेडियो नेपालमा 51 सालमा म बच्चै हुँदाखेरि इन्दिरा, माफ गर्नु होला, रमिता नानाको स्वरबाट तामाङ भाषाको समाचार प्रसारण हुँदा कति खुसी हुन्थ्यो, धेरै खुसी भएँ त्यतिखेर। त्योभन्दा पनि खुसी त रेडियो नेपालको नेतृत्व तह कार्यकारी निर्देशकमा एकजना तामाङको छोरो, त्यही पनि आफ्नै दाजु अमरध्वज बल पुग्दाखेरि त खुट्टा त कति माथि उफ्रियो थाहा छैन। हामीले पनि अब अमरध्वज बल हुने कोसिस गर्नुपर्छ। नेपाल टेलिभिजनको महाप्रबन्धक फुलमान बल हुने कोसिस गर्नुपर्छ। हामी साँघुरो पत्रकारिता गरेर मात्रै सम्भव हुँदैन। वास्तवमा पत्रकारिता गर्ने हो, सही सत्य के हो त्यो बुझेर मात्रै पत्रकारिता गर्न, समाचार लेख्न आग्रह गर्छु। अर्को कुरा चाहिँ अहिले युट्युबको ट्रेन्ड चलेको छ, डलर झार्नको लागि मात्रै अगाडिको र पछाडिको कुरा काटेर बिचको कुरालाई भाइरल बनाउने काम भइरहेको छ। यो पनि एक किसिमले गलत हो।
वास्तवमा घेदुङको कुरा जोडियो, घेदुङले 14 करोड झ्वाम पार्यो, कति करोड झ्वाम पार्यो भन्ने कुराहरू छ। वास्तवमा त्यो अघि हिरालालजीले पनि के कुरा राख्नुभयो, सत्य कुरा चाहिँ त्यो होइन। घेदुङ भन्ने सहकारी अहिले छँदै छैन, पहिला थियो, 2 वर्ष यता छैन। 2 वर्ष यता यमुना आइडलमा मर्ज भइसकेपछि त्यो घेदुङ सहकारीको अस्तित्व छैन। सहकारी डुब्नुमा घेदुङको कुनै पनि हात छैन, उल्टो घेदुङको पैसा पनि त्यहाँ फसिरहेको छ। यो सत्य कुराहरूलाई पनि तपाईहरूले समाचार बनाइदिनु पर्यो। यो प्रवीण बलजी हुनुहुन्छ, धेरै मञ्चमा धेरै ठाउँमा उहाँ चर्को स्वरमा कुर्लिनुहुन्छ। म प्रवीण बलज्यूलाई पनि अध्ययन गर्न अनुरोध गर्छु, भित्र छिरेर अध्ययन गर्नुहोस् कि बाहिर सतही ढङ्गले हेरेर बुझेर मात्रै नबोल्नुहोला। तपाईँलाई भन्दा पीडा त हामीलाई पो छ त। हाम्रो सदस्यता शुल्कदेखि लिएर ग्रेन गेदिङ बनाउने भन्ने अभियानको पैसा सबै त्यहाँ छ। त्यो पैसा डुब्नुमा यमुना आइडलको गल्ती हो, हाम्रो गल्ती त होइन नि। अब घेदुङलाई कसरी जोगाउने कसरी बचाउने भन्ने अभियानमा त हामी लाग्ने पो त, कसरी सिद्ध्याउने होइन। अलिकति टाइम लिएँ, याङ तामाङलाई रिक्पा के आछो मलाई हराङला सित्ताला राङला मिद मार्ताइना लदोबा राङ तोर्दोसी मार्ताइना लसम ठिक मुबा राङेन तोर आदोबा तोर्दो भदै मार्ताइना लबा रिक्प मलाई के। हाम्रो स्वभाव यो छ। यो स्वभावमा चाहिँ चेन्ज हुनुपर्छ, हामीले सुधार गर्नुपर्छ। मैले तामाङ पत्रकार संघ भक्तपुर शाखाको चौथोमा अधिवेशनमा घेदुङको कुरा जोडेँ, किनभने म पनि घेदुङमै जोडिएको हुँदा यो कुराहरू जोडिएको हुँ। जुन खालको पत्रकारकै कार्यक्रम भएको हुनाले पत्रकार मार्फतै यो अलिकति भ्रमको कुराहरू बाहिरिनु भएको हुँदा मैले यो कुरालाई अलिकति क्लियर गर्न चाहेँ। लास्टमा अन्तिममा यो तामाङ पत्रकारहरूको साझा सङ्गठन, छाता सङ्गठन हाम्रै हो। यो सङ्गठनलाई कसरी मजबुत बनाउने, कसरी यसलाई बलियो बनाउने, तामाङ पत्रकारहरू कसरी अगाडि बढिरहेको छ त्यसलाई पनि बुझ्ने। वास्तवमा तामाङ पत्रकारहरूको पीडा धेरै ठुलो छ, मार्का धेरै ठुलो छ। म चाहिँ 60को दशकदेखि जागिरे पत्रकार हुँ। धेरै साथीहरू आफ्नो गोजीको हालेर दौडिरहनु भएको छ, उहाँहरूलाई धेरै गाह्रो छ। हाम्रो समुदायको मान्छेले बुझ्नुपर्ने चाहिँ यो थियो, तर बुझ्दिँदैनन्। आरोप पनि आउँछ, त्यो आरोपको शब्द म यहाँ भन्न चाहन्न। धेरै आरोप आउँछ तामाङ पत्रकारहरूलाई, खै कतिमा के भयो कतिमा के भयो भन्छ। तामाङ पत्रकारहरूको बाध्यतालाई पनि तपाईँहरूले बुझ्नुहोस्, समस्यालाई पनि तपाईँहरूले बुझ्नुहोस्। यो मान्छे कसरी पत्रकारितामा टिकिरहेको छ, कसरी क्यामेरा बोकिरहेको छ, यसले कसरी समाचार लेखिरहेको छ, योतिर पनि ध्यान आकर्षण होस्, यति भन्न चाहन्छु। वास्तवमा धेरै साथीहरू हुनुहुन्छ, आफ्नै पैसाले क्यामेरा किन्ने, आफ्नै पैसाले पेट्रोल हाल्ने, आफ्नै पैसाले चाहिँ तपाईँको फोन गर्ने, के गर्ने, समाचार लेख्ने, समाचार लेखिसके फेरि समाचार त यस्तो लेख्ने पख तँलाई भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यो होइन, त्यसो नगरौँ। बिग्रेको ठाउँमा सुधार्ने हो, यस्तो भए चाहिँ यस्तो चाहिँ गरौँ है भन्ने हो। र तामाङ पत्रकारहरू कोही होइन, हामी नै हो, हाम्रो समुदायको नै हो। हाम्रो एउटै मात्र उद्देश्य चाहिँ समुदायको कुरालाई कसरी बाहिर ल्याउने, समुदायको माग र मुद्दाहरूलाई कसरी बाहिर ल्याउने र तामाङ जातिको उत्थान कसरी गर्ने, यति मात्रै हो, अरू केही पनि होइन। यसो गरिरहँदाखेरि, यसरी अभियानमा लागिरहँदाखेरि आरोप खेप्ने साथीहरूलाई पत्रकारितामाथि वितृष्ण हुन सक्छ, वितृष्ण जाग्न सक्छ, त्यो स्वाभाविक हो। त्यो वातावरणलाई पनि हामीले निमिट्यान्न पार्नुपर्छ।
अब चाहिँ हामीले पनि पत्रकारिता गर्ने साथीहरूले पनि विशेष गरी विषयगत अध्ययन गरेर पत्रकारिता गर्नुभयो भने गजब हुन्छ, राम्रो हुन्छ। यति भन्छु। मेरो केही भनाइहरू टुङ्ग्याउन चाहन्छु। अन्तमा आज यस कार्यक्रममा सम्मान हुनुहुने सम्मानित व्यक्तिलाई लाखौँ लाख बधाई, हार्दिक शुभकामना। चौथो जिल्ला अधिवेशनबाट चयन हुने नेतृत्वलाई भावी कार्यकाल सफलताको लागि शुभकामना। यति भन्दै सङ्घीय महाधिवेशन आउँदैछ, सङ्घीय महाधिवेशन सफल पार्ने जिम्मा हामी सबैको हो। सङ्घीय महाधिवेशन सफल पार्ने अभियानमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। ल सोफिया फुल।
Thank you so much, sir, for your insightful and inspiring word. Your thought have truly valued to this gathering and motivated us all to strive for excellence in our field.